निर्णय गर्न अनि सहयोग पुर्याउँछ। रिटर्न अन इक्विटी आरओई चाहिँ लगानीकर्ता कति छ भन्ने हेरेर कुन कम्पनीमा लगानी गर्दा राम्रो प्रतिफल पाउन सकिन्छ भन्ने निर्णय लिन लगानीकर्तालाई सजिलो हुन्छ। तुलनात्मक विश्लेषण गर्न पनि, जस्तो भनौँ न, आरओईको मद्दतले, रिटर्न अन इक्विटीको मद्दतले चाहिँ एउटै उद्योगमा, एउटै क्षेत्रमा रहेका विभिन्न कम्पनीहरूको कार्यक्षमता, कार्य सम्पादन कस्तो छ, उनीहरूले कति कमाइरहेका छन् भन्ने कुरा त त्यही सेक्टर, जस्तो एउटा ब्याङ्कको चाहिँ अर्को ब्याङ्कसँग तुलना गर्न सकियो, एउटा उत्पादनमूलक सेक्टरको अर्को उत्पादनमूलक उसँग तुलना गर्न सकियो। अब यो कसरी गरिन्छ रिटर्न अन इक्विटीको गणना भन्दा, कम्पनीको नेट इन्कम, कम्पनीको कर पश्चातको नाफा हो नेट इन्कम भनेको। कम्पनीको सम्पूर्ण आयबाट सम्पूर्ण खर्च कटौती गरेपछि बचेको मुनाफा नेट इन्कम हो। अघि पनि मैले यो उल्लेख गरेँ। अब सेयर होल्डरको इक्विटीमा चाहिँ सेयर होल्डरले कम्पनीमा लगानी गरेको रकम हो, जसमा सम्पूर्ण सम्पत्ति दायित्वहरू कटौती गरेपछि बच्ने रकम समावेश हुन्छ। कुनै कम्पनीको नेट इन्कम चाहिँ।